सो गाइज, सबैजनालाई दर्शन नमस्ते। आजको भ्लगमा चाहिँ मैले चाहिँ विशेष कुराहरू केही चाहिँ भन्दै थिएँ, तपाईँहरूको धेरै दिनबाट सोधेका भिडियोमा कमेन्ट गरिरहेका कुराहरू भन्छु भनेको थिएँ होइन, हजुरहरूलाई पनि थाहा होला। सो यिनीहरू चाहिँ स्कुल जान रेडी भइसकेका छन्, इक्जाम छ यिनीहरूको चाहिँ होइन। अनि आज के को इक्जाम अरे गीता?
शिक्षा।
शिक्षा, साँच्चै शिक्षा भने
आफ्नै इच्छा।
के अरे?
शिक्षा आफ्नै इच्छा।
शिक्षा आफ्नै इच्छामा। फेरि यता फेरि बिरालो पनि यता छ, ठुलो ढाडे बिरालो। म्याउ गर्दैन एकचोटि यता हेरेर म्याउ गर्न। खाना मात्र म्याउ नगर, चोर्ने बिरालो फेरि म्याउ गर्दैन त, लुसुक्क गएर खाइहाल्छ नि त। यता फेरि अर्को सानो त्यो म्याउ आफै गएर नखाने, म्याउ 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 गरिराख्ने, यता फेरि म्याउ म्याउ नगर्ने, गएर झ्याप्पै खाइहाल्ने। अनि त्यो भएर चाहिँ आज चाहिँ भिडियो चाहिँ अन्तिम समय हेर्नु होला। हामी भन्छौँ, म चाहिँ भन्छु होइन, धेरैजनाले चाहिँ धेरै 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 धेरैजनाले चाहिँ सोध्नुभएको थियो कि भाइ र बहिनीको चाहिँ कसरी चाहिँ 19 दिनको जेठो कान्छो हुन्छ त, एउटै मम्मीबाट भएपछि कसरी चाहिँ हुनसक्छ त, त्यस्तो भन्नुभएको थियो। तर छ, सक्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ म भन्छु, कसरी चाहिँ सम्भव छ त भनेपछि। अनि यो चाहिँ हाम्रो घर है गाइज। यो घरमा चाहिँ टक्क अब कलर लगाएपछि, कलर चाहिँ लगाउँछु मैले। सबभन्दा पहिला चाहिँ मैले यो स्कुटर किन्नु छ एउटा। यो स्कुटर चाहिँ धेरै पुरानो पनि भइसक्यो, दुःख दिएको दिएकै हुन लाग्यो। अनि अब चाहिँ स्कुटर किन्यो भने यो घरमा रङ लगाउँछु। अनि चाहिँ यता आइसक्नुभयो हाम्रो मम्मी। कहाँबाट आउनुभयो मम्मी?
मोबाइल चार्ज हाल्नु दिएर।
यहाँ हाम्रो गाउँमा बत्तीको किन मम्मी सोलरमा चार्ज हाल्नुपर्ने?
बत्ती छैन अनि सोलरमा, सोलर पनि आजभोलि घाम नलागिकन घरको बन्दको बन्दै छ, माथि स्कुल चार्ज लगाइदिनु भनेर दिएर आएँ।
नेता कोन?
नेता घर बनाइ सबै नेता हेन, नेता भइको क्या
हाम्रो चाहिँ घर बनाइ नेता छन्, तर नेता भएर मात्र के गर्नु? सो गाइज, यसरी भनिदिनु पर्छ, यो बिरालोले यसरी पनि कसले पालिस गर्छ? यस्तो बाक्लो, यो यस्तो बाक्लो पालिस जुत्तामा।
अनि यहाँभित्र सक्छु यस्तो बारो त।
हँ?
यस्तो बारो त
के सक्छु?
यस्तो बारो।
बाबु, बाबु, माइजू क्या छन् अरे? अमिर बनिया क्या हो?
अमिर।
अमिर छन्, अमिर।
अमिर छन् माइजू?
अमिर बनिया क्या हो?
अमिर के अमिर?
माइजू त गरिब छन्, गरिब।
अमिर छन्।
अमिर बनिया क्या हो त्यहीको?
धनी। के अरे, केमा भने अरे मम्मीले अघि के भन्नुभएको बिहान बिहान, भान्जाले त के उकिललाई भन्दै थियो, भान्जाले त इङ्ग्लिसमा भनेको, माइजू त अमिर छन् भनेर इङ्ग्लिसमा भनेको भन्ने।
हिन्दीमा रहेछ, म त
हिन्दीमा यसलाई इङ्ग्लिसमा भनेको, गरिब बनाएर चाहिँ इङ्ग्लिसमा भनेको, अमिर भन्छ, म त के भने भन्छु।
हामीलाई के थाहा त लाटा लाटी हुन क्या। अमिर यही चाहिँ रे बालखरे अमिर भन्यो, म न थाहा नै त्यो के भन्छ भन्छु म त। पछि सोधेर यो धनी छन् हाम्रो माइजू भनिया भन्यो त उकिलले।
नि अमिर छन् अरे माइजू।
अमिर छन्।
ल, ढिलाइ सुस्ती नगरेर चाहिँ एकछिनमा चाहिँ हामी सुरु गर्छौँ होइन, भन्छु म होइन सबै कुराहरू। अनि के रहेछ, कसरी चाहिँ 19 दिनको जेठो कान्छो हुन सक्छ त भन्ने कुराहरू। तर हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, सबै कुराहरू भन्नुभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भनेपछि टिकटकबाट आउनुभएको हो भनेपछि म टिकटकबाट आएको भनेर कमेन्ट गर्नुहोला। र अहिलेसम्म पनि सब्सक्राइब टक्क गर्नुभएको छैन भने हामीलाई युट्युबमा टक्क सब्सक्राइब गरिदिनु होला, ताकि भोलिको दिनमा पनि रमाइलो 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 भिडियोहरू युट्युबमा पनि आउँछन्, युट्युबमा हेर्न सक्नुहुन्छ। सो त्यो भएर चाहिँ युट्युबमा चाहिँ सब्सक्राइब गरिराख्नु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। सेयर त नगर्नु होला, आफैले मात्र हेर्नु होला, सेयर त गर्नु पर्दैन। कसलाई चाहिँ सेयर गर्ने, के चाहिँ छ र त्यस्तो कुरा सेयर गर्नुपर्ने चाहिँ होइन, सेयर चाहिँ नगर्नु, आफै हेर्नु होला। रमाइलोको लागि कति भिडियोहरू रमाइलोको लागि हुन्छन्, कतिहरू बनाऊ भनेर बनाइन्छ, कति नबनाऊ भनेर अन the स्पटै भइरहेको हुन्छ होइन, यसै उ गर्दाखेरि बनाइरहेको हुन्छ। सो त्यो भिडियोहरू सबै हेरिदिनु भएको छ, अहिलेसम्म माया गरिदिनु भएको छ, युट्युबतिर पनि माया गरिदिनु होला, फेसबुकमा पनि जोडिनु होला, रोशन केसी सर्च गरेर फेसबुकमा पनि आइरहेको हुन्छन्, फेसबुकतिर पनि जोडिनु होला। र अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, मेरो भिडियो कुनै पूर्वबाट कतैबाट हेर्दै हुनुहुन्छ भने माघीभन्दा पछि म पूर्व हामी घुम्न आउँदैछौँ, इलामसम्म, इलामदेखि लिएर कहाँ कहाँ हुन्छ हरेक ठाउँहरू, त्यता पूर्वको ठाउँहरू घुम्न आउँदैछौँ। सो यो कुरा चाहिँ मैले युट्युबमा भने, युट्युबको साथीहरूलाई चाहिँ थाहा होस्, टिकटकको साथीहरूबाट चाहिँ अहिले थाहा नहोस्, म पछि भिडियो हाल्छु। अनि युट्युबमा आएर हेर्नुभयो भने त थाहा पाइहाल्नुभयो। र यहाँ चाहिँ हाम्रो काउलीहरू खत्रै छन् क्या, काउली पनि लगाएको। यता मल अलि कम्ती भएर सानै छन्, यहाँनिर चाहिँ मल अलि धेरै भएछ र अलि अलि ठुला भइसके काउली। यस्तो दामी हुन लाग्छन् भर्खरै। अनि ब्रोकाउली यता लगाएको, फेरि कुखुराले सबै यता चाहिँ टमाटर लगाएको थिएँ, यस्तो माथि हालेर शीतले त्यो ठुलो अर्को ऊ हालेको, त्यसले चाहिँ सबै खाइदिने रहेछ। अनि प्याजको बेर्नाहरू लगाइरहेको छौँ। यहाँ चाहिँ गाजर अनि यता चाहिँ धनियाँहरू। सो हाम्रो गाउँ चाहिँ सर हेर्न चाहनुहुन्छ भने यो चाहिँ हाम्रो घर भइहाल्यो। अनि यहाँबाट अगाडि यो चाहिँ दाईको घर हो, यो चाहिँ अनि विमला बहिनीको, अनि यो चाहिँ हाम्रो छिमेकीहरू फुपू पर्नुहुन्छ, यो चाहिँ दाईको। यस्तो छ हाम्रो गाउँ। अनि यो देखिएको जङ्गलभन्दा अझ माथितिरपट्टि पनि गाउँ छ, उयो घरभन्दा तलतिर पनि गाउँ छ। यस्तो एक यस्तो प्लेट छ, त्यो प्लेटभन्दा तल चाहिँ त्यहाँ पनि गाउँ छ। यताको यहाँभन्दा तलतिरको गाउँ चाहिँ 71 सालमा आएको बाढीले सबै बगाइसक्यो त्यो गाउँ चाहिँ। हाम्रो गाउँ चाहिँ कुछ यस तरह है। तो गाइज अहिले कुरा क्लियर गरिदिन्छु होइन। धेरैजनाले चाहिँ धेरै दिनबाट सोध्नु भएको थियो, हरेक भिडियोमा चाहिँ सोध्नुहुन्थ्यो क्या, भाइ र बहिनीको भिडियोमा चाहिँ कसरी चाहिँ हुन्छ त भन्ने कुराहरू आउँथे। र आज चाहिँ क्लियर गरिदिउँ भन्ने हो। र खासमा चाहिँ के हो भनेपछि कसरी चाहिँ 19 दिनको जेठो कान्छो भए भन्दाखेरि त अब एउटै मम्मीबाट चाहिँ सम्भव छैन, एउटै आमाबाट त सम्भव हुँदैन। कसरी चाहिँ 19 दिनको चाहिँ जेठो कान्छो, अनि त्यो ट्विन्स नै भए पनि त 19 दिन पहिला एउटा जन्मिने र 19 दिनपछि अर्को जन्मिने भन्ने त हुँदैन। त्यो कसरी र के भन्दाखेरि चाहिँ खासमा चाहिँ बुवा चाहिँ एउटै हो, हाम्रो बुवा चाहिँ एउटै हुनुहुन्छ, तर मम्मी चाहिँ डिफ्रेन्ट हुनुहुन्छ। यो कुरा चाहिँ मैले अहिलेसम्म कुनै भिडियोमा पनि खुलाएको थिएन र अहिले यो भिडियोमा चाहिँ खुलाएँ। र अहिले चाहिँ अनि गीता चाहिँ हामीसँगै किन हुन्छ अनि मम्मीसँग चाहिँ किन हुँदैन र भन्ने कुरामा चाहिँ के छ भनेपछि गीता अब हाम्रो अर्को मम्मी चाहिँ अहिले चाहिँ इन्डियामा हुनुहुन्छ। मतलब दिदी अर्को हाम्रो मतलब गीता भाइ बहिनी मात्रै होइन, मेरो मम्मीबाट चाहिँ को छौँ भनेपछि दिदी हुनुहुन्छ एकजना, म र भाइ मेरो मम्मीबाट, र गीता बहिनी अनि अरू दाईहरू दिदीहरू पनि हुनुहुन्छ। हाम्रो फ्यामिली अझै धेरै ठुलो छ, धेरै ठुलो फ्यामिली छ हाम्रो। जति भिडियोमा देखाएको छौँ त्यति मात्र हाम्रो फ्यामिली होइन कि हामी योभन्दा नि अझै धेरै छ फ्यामिलीहरूमा, धेरै मेम्बरहरू छौँ हामी, दाई भाइ दिदीबहिनीहरू धेरै छौँ। कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ र सबैजना अलग अलग छौँ। फेरि गीताको मम्मी, मेरो मम्मी, हामी जो पनि छौँ हामी अलग अलग नै छौँ, सबै अलग अलग नै बस्छौँ होइन। अनि मतलब मम्मीहरू अलगै बस्नुहुन्छ क्या, सँगै पनि हुनुहुन्छ। त्यस्तो नराम्रो सम्बन्ध भएर भन्ने होइन कि मतलब हाम्रो मम्मीहरू दुईवटा भए पनि, दुईवटा नै भए पनि सम्बन्ध चाहिँ एकदमै राम्रो नै छ, त्यस्तो नराम्रो छैन होइन। त्यो बाहेक अरू धेरै कुराहरू छन् होइन, त्यो बिस्तारै अरू पछिसम्म भनौँला होइन। अहिले नै सबै कुराहरू फ्यामिली, मलाई फेरि के लाग्थ्यो भने चाहिँ अब फ्यामिलीमा भएको सबै कुराहरू चाहिँ ल्याउनु नै पर्छ बाहिर भन्ने चाहिँ लाग्दैन थियो होइन। कति कुराहरू हुन्छ नभन्ने पछि भनौँला, अब त्यो भन्नै पर्ने जरुरी पनि छ, सबै कुराहरू देखाउनै पर्छ जस्तो पनि लाग्दैन थियो। र धेरैजनाको अब तपाईँहरूले भिडियो हेर्नुहुन्छ, धेरैलाई जिज्ञासा छ के कारण चाहिँ रहेछ नि त, के चाहिँ रहेछ त, कसरी चाहिँ 19 दिनको बहिनी भएछ नि त भन्ने कुराहरू जिज्ञासा पनि हुनसक्छ नि त। त्यो भएर चाहिँ मैले चाहिँ एउटा भिडियो बनाएर चाहिँ क्लियर गरिदिन्छु भन्ने चाहिँ थियो। सो यो भिडियोमा चाहिँ क्लियर, अहिले चाहिँ गीता बहिनी हामीसँगै छ, पहिलादेखि हामीसँगै हो अनि सँगै थियो, हामी घर चाहिँ एउटै हो होइन। अर्को मम्मी हाम्रो चाहिँ अब गीताको मम्मी हाम्रो मम्मी घर चाहिँ एउटै हो, मतलब घर एउटै अनि एउटै घरमा नै बस्छौँ। अनि अहिले चाहिँ अब हाम्रो अर्को मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो, अनि त्यस्तै अनि दिदी चाहिँ इन्डियामा बस्नुहुन्थ्यो। अनि दिदीले चाहिँ आउनु यतै उपचार गरौँला भनेर चाहिँ लगभग एक महिना तिहारभन्दा पछि चाहिँ इन्डिया जानुभएको छ। अहिले चाहिँ इन्डियामा हुनुहुन्छ। अनि गीता चाहिँ स्कुल छ, स्कुल जानुपर्छ, अनि यहीँ बस्छे, अनि हामी सँगै छौँ होइन। त्यही हो, बुवा पनि हुनुहुन्छ अनि फ्यामिलीमा सबैजना छौँ हामी, सबै छौँ, धेरैजना हुनुहुन्छ, अरू दिदी पनि हुनुहुन्छ, हाम्रो दाईहरू पनि हुनुहुन्छ, भाइ पनि छ, एउटा भाइ अर्को मभन्दा पछि अर्को भाइ पनि छ। त्यो भाइ चाहिँ अहिले किन देखाउन सकिएन भिडियोमा भनेपछि भाइ चाहिँ अहिले त्यस्तै केस थियो भाइमाथि र अहिले चाहिँ भाइ कारागारमा छ। अहिले 3.5 वर्षको सजाय हो, अब चाहिँ 1 वर्ष पुग्न लाग्छ। मभन्दा पछिको एउटा भाइ त्यस्तो पनि छ होइन, त्यस्तो हिसाब अब त्यही केसले, एउटा केसले गर्दाखेरि जुमा पनि छ, कारागारमा छ। अर्को मम्मीबाटको, मेरो मम्मीबाट त अब म भइहालेँ, अनि भाइ भयो, दिदी हुनुहुन्छ एकजना, सानो भान्जा जुन देख्नुभयो अगाडि, ऊ भान्जाको मम्मी चाहिँ मेरो दिदी हुन्, हाम्रो मम्मीबाट। र अर्को मम्मीबाट चाहिँ दाई हुनुहुन्छ, फेरि दिदी पनि हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। हामी टन्नै छौँ, गनी नसकिने छौँ, टन्नै छौँ।
तर सबैजना आफ्नो आफ्नो छुट्टै उ छ, गर्नुभएको छ, बस्नु भएको छ, त्यसरी चाहिँ अलग अलग छ। सो धेरैजनालाई चाहिँ डाउट थियो, गीता चाहिँ कसरी चाहिँ 19 दिनको कान्छी भयो नि त भाइभन्दा भन्नुभएको थियो। त्यस्तो एउटै आमाबाट भए चाहिँ हुँदैन। मैले चाहिँ टिकटकमा पनि भन्न सकिन्थ्यो, यसमा चाहिँ किन भनेपछि टिकटकमा धेरै कुराहरू भन्नुपर्ने छ, ठ्याट्ट यस्तो मात्रै भन्नु हुँदैन नि त, कति कुराहरू अलिकति विश्लेषण गरेर भन्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ मैले युट्युबमा आउनुहोस्, युट्युबमा भन्छु भनेको। ठिक छ, सुनिहाल्नुभयो आज चाहिँ यो कुराहरू। र त्यस्तो छ, मभन्दा पछि पनि अर्को भाइ, मभन्दा पछि अझ अर्को भाइ छ, अर्को भाइ छ, गीता बहिनी छ, अनि गीता बहिनीभन्दा अगाडि एउटा दिदी छ, फेरि दिदी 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 धेरै हुनुहुन्छ हाम्रो फ्यामिलीमा। यस्तो होइन कि हाम्रो बाजे बजै समेत त अझै हुनुहुन्छ भने त्यहाँभन्दा पछि चाहिँ धेरै छौँ हामी फ्यामिलीमा। दाईहरू यो अगाडि घर अस्ति देख्नुभएको थियो, त्यो दाईहरू, दाई पनि हुनुहुन्छ। अनि अझै अर्को सरप्राइज पनि छ, त्यो अर्को भिडियोमा दिन्छु। र यो बाहेक पनि भन्नुपर्ने अझै अरू कुराहरू पनि छन्। अनि हुन्छ, यही कुराहरू भन्नुपर्ने थियो, मैले चाहिँ भनिदिएँ। भिडियो कस्तो लाग्यो? यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, किप सपोर्ट गरिदिनु होला, अझै पनि माया दिइराख्नु भएको छ, अझै पनि माया दिनु होला भन्न चाहन्छु। त्यही हो, यो कुराहरू चाहिँ क्लियर गर्न मन थियो मलाई पनि, र अलि ढिलै किन नहोस् क्लियर चाहिँ गरिदिन्छु एक दिन भन्ने थियो। त्यो सबै डाउट चाहिँ राखिराख्नु हुँदैन, त्यो भएर चाहिँ आउनुभयो, हेर्नुभयो, सबै कुरा थाहा पाउनुभयो, त्यसको लागि thank you so much. एक लाइक र एउटा सब्सक्राइब त गर्नै पर्यो।